बिक्रीमा रहेको घर जम्मा 58 लाख, 63 लाख, 65 लाख, 68 लाख, 90 लाख, 1 करोड 5 लाख, 1 करोड 10 लाख, 1 करोड 25 लाख, 1 करोड 50 लाख, यसै गरी 2 करोड र यसै गरी 3 करोड 60 लाखसम्मका आजका बिक्रीमा रहेका 20वटा घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कोही घरहरू फाइनेन्समा रहेको छ भने कोही घरहरू ब्याङ्कमा रहेको छ, कोही घरहरू ब्याङ्कले तान्न लागेको घरहरू छ। तपाईहरुलाई यिनी 20वटा घरको सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईहरुको पनि यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर एकदमै छिटो बिक्री गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ। तपाईहरुको घर जग्गाको पनि हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। अब आजको सबैभन्दा पहिला 1 नम्बरको घर हेरौँ। यो बिक्रीमा रहेको घर काठमाडौँको रिङ रोड सानो भर्याङ चोकभन्दा थोरै माथि रुम्बा चोक नजिकै रहेको घर हो। लगभग 4 आना क्षेत्रफलमा बनेको, 3 आना 3 पैसा 3 दाममा बनेको 3.5 तलाको घर रहेको छ। यो घरमा टोटल 7वटा रुम, 4वटा टोयलेट बाथरुम रहेको छ। ठुला ठुला साइजका रुमहरू रहेको छ। लगभग 2टा रुम बराबरको एउटै रुम रहेको छ। माथितिर राम्रो खाले सोलर रहेको छ र तल एउटा गाडी पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ। वरिपरि तिनै साइडमा खुल्ला रहेको छ। एकदमै रुमहरू उज्यालो उज्यालो रहेको छ। प्रत्येक रुममा लगभग 2टा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। पश्चिम मोडा गरेको बेलुकासम्म घाम लाग्ने ठाउँमा र पूर्वदेखि पनि बिहानै घाम लाग्छ, उता छेक्ने ठाउँ छैन। येल्लो गुम्बा नजिकै रहेको घर हो। यो घरको लोकेसन रहेको छ काठमाडौँको रिङ रोड सानो भर्याङ नजिकै रुम्बा चोकको ठ्याक्कै अगाडि येल्लो गुम्बा नजिकै रहेको घर हो। लगभग 4 आना क्षेत्रफलमा बनेको, 3 आना 3 पैसा 3 दाममा बनेको यो 3.5 तलाको घर रहेको छ। यसमा एउटा गाडी पार्किङ र 4वटा 5वटा बाइक पार्किङ स्पेस रहेको छ। पश्चिम मोडा गरेको 13 फुटे बाटोमा रहेको ढलको निकास भएको बाटो पिच भएको आजको बिक्रीमा रहेको घर यही नै हो। घरधनीले बताए अनुसार यो घरको मूल्य 3 करोड राख्नु भएको छ। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार तपाईहरुलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन परे होला। यदि मन पर्यो भने सिधै माथि मैले घरको लागि भनेर सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। र तपाईहरुलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईहरुले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य पनि लिएर आउनेछु। बिक्रीमा रहेको 2 नम्बरको घर हेरौँ। बिक्रीमा रहेको घर काठमाडौँको स्वयम्भू भगवान पाउ नजिकै रहेको घर हो। 3 तलाको नयाँ घर रहेको छ। लगभग 1 वर्ष जति भयो यो घर बनाएको। 15 फुटे बाटोमा दक्षिण मोडा गरेको घर रहेको छ। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो 1 करोड 55 लाखमा बिक्री गर्दै हुनुहुन्छ।
तलतिर एउटा सटर छ, यहाँनिर हेर्न सक्नुहुन्छ हैन। तपाईहरुलाई म यतापट्टिको रुमको दृश्य देखाउने छु। अब यहाँनिर हेर्न सक्नुहुनेछ, यो लगभग ठुलो साइजको रुम रहेको छ है। 9 बाई 11 को रुमको साइज रहेको छ, ठुलो साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ। उतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ है। दक्षिणपट्टि झ्याल रहेको हुँदा बेलुका अस्ताउँदासम्म घाम भित्रै आउँछ। अहिले पनि घाम आइरहेको छ, यो हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। घाम भित्रै आएको छ है त। मिडियम साइजको रुम रहेको छ, एकदमै उज्यालो रुम रहेको छ, बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो वरिपरिको दृश्य भने यो माथिको भागको दृश्य पनि यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। र यो तलको भागको दृश्य पनि यस्तो रहेको छ है। यो मेन ढोका रह्यो, ढोका यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ भने। अब यसै गरी यताको रुमको दृश्य पनि हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। यो मेन ढोका रह्यो भने यो पनि ठुलो साइजको रुम रहेको छ, लगभग 9 बाई 11 को रुमको साइज रहेको छ भने पछाडिपट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ है। यो तलपट्टिको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ, ठुलो साइजको एउटा डबल बेड अटेर यहाँनिर दुईटा दराज अटेको छ, हेर्न सक्नुहुन्छ। रुम लगभग ठुलै साइजको रहेको छ भन्दा पनि हुन्छ हैन। यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है त। माथिको त्यो पछाडिको झ्याल भइहाल्यो, एकदमै उज्यालो। यतापट्टि ढोका रह्यो, दुई उतापट्टि झ्याल र यतापट्टि ढोका रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ है।
घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला, काठमाडौँको स्वयम्भूको भगवान पाउ नजिकै रहेको घर हो। भगवान पाउदेखि डल्लु जाने बाटोमा रहेको घर हो। यो घर 15 फुटे बाटोमा रहेको घर हो। पानीको ढलको बाटो पिच रहेको छ। दक्षिण मोडा गरेको घर रहेको छ। लगभग 1 आना क्षेत्रफलमा बनेको घर रहेको छ। 3 तलाको घर रहेको छ। लगभग 1 वर्ष जति भयो यो घर बनाएको। टोटल 6वटा रुम, 2टा टोयलेट बाथरुम रहेको छ। यो घरमा एउटा सटर पनि रहेको छ। घरधनीले बताए अनुसार तपाईहरुलाई सम्पूर्ण जानकारी राखिसकेको छु। घरधनीलाई पैसाको समस्याले बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य रहेको छ 1 करोड 55 लाख मात्रै राख्नु भएको छ। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी राखिसकेको छु। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु।
आजको बिक्रीमा रहेको 3 नम्बरको घर हेरौँ।
जम्मा 58 लाखमा बिक्रीमा रहेको घर हो। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। एक तालाको 3टा रुम भएको ढलान घर रहेको छ।
एक कट्ठामा बनेको घर रहेको छ। एक तलाको 2075 सालमा बनेको नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर हो। यो घरको मूल्य जम्मा 58 लाख राख्नुभएको छ घरधनीले। पैसाको समस्याले तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। यो हेर्न सक्नुहुनेछ, यहाँनिर स्कुलको दृश्य रहेको छ, ठुला ठुला बिल्डिङहरू रहेको छ, बजारको दृश्य रहेको छ। यो बजार नजिकै रहेको आजको बिक्रीमा रहेको घर हो। यो मेन बाटो रहेको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर स्कुल, कलेज, हस्पिटल नजिकै रहेको छ। स्कुलको दृश्य अघि नै पनि हेरिसक्नुभयो, त्यही नै रहेको छ भने यतातिर ठुला ठुला घरहरू रहेको छ। यो घरहरूको वरिपरिको सुन्दर दृश्य देखाउँदै हुनुहुन्छ। यो घर बिक्रीमा रहेको ठाउँमा एकदमै राम्रो समाज, सुन्दर बस्ती र सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा आजको बिक्रीमा रहेको घर हो। तपाईहरूलाई घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। आशा छ पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। अन्तिममा फेरि एकपटक यो घरको लोकेसन भनिदिन चाहे। यो घरको लोकेसन रहेको छ हेटौडा जिल्ला, हेटौडाको पदम पोखरी सिग्रेणी 12 मा रहेको घर हो। यो घर बनेको क्षेत्रफल एक कट्ठामा बनेको घर रहेको छ, 20 धुरमा बनेको घर रहेको छ, दक्षिण मोडा गरेको घर रहेको छ। यो घरमा टोटल 3टा रुम, एउटा बाथरुम र गाडी पार्किङ, बाइक पार्किङ स्पेस रहेको छ। अगाडिपट्टि मजाले सुन्दर गार्डन टाइपको रहेको छ, हेर्न सक्नुहुनेछ तपाईहरुले। र यो घर अगाडिको दक्षिण मोडा गरेको बाटो रहेको छ। बाटो तपाईहरुको 6 मिटरको 18 फुटे बाटो रहेको छ घरधनीले बताए अनुसार। र यो घरको मूल्य घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ, जम्मा 58 लाखमा बिक्री गर्दै हुनुहुन्छ। त्यो भएर तपाईहरुले हेटौडामा घर खोजिरहनु भएको छ भने एकदमै सस्तो घर रहेको छ। एक कट्ठा क्षेत्रफलमा बनेको यो घर रहेको छ, जम्मा 58 लाखमा। छिटोभन्दा छिटो घरधनीलाई सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। यदि तपाईहरुलाई यो घर राम्रो लाग्यो भने र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। तपाईहरुको कमेन्टको रिप्लाई म अवश्य पनि दिने।
4 नम्बरको घर हेरौँ। आजको बिक्रीमा रहेको घर काठमाडौँको ठमेल चोक नजिकै ठैटीमा रहेको घर हो।
यो घर 4.5 तलाको रहेको छ। 16 फुटे पिच बाटोमा दक्षिण मोडा गरेको घर रहेको छ। महिनाको लगभग 1,50,000 भाडा आउँछ यो घरदेखि। यो घर धनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ।
यो घर चाहिँ यो हेर्न सक्नुहुन्छ हैन, तलदेखि माथिसम्म यो लगभग 4.5 तलाको घर रहेको छ हैन। नयाँ घर हो, भूकम्प पछि बनेको, 2074 सालमा बनेको। यो तपाईहरुले बाटो हेर्न सक्नुहुन्छ, यो 16 फुटे बाटो रह्यो हैन। यो दक्षिण मोडा गरेको घर रहेको छ है। यहाँदेखि ठमेल निस्किने मेन बाटो रह्यो। यो लगभग ठमेलको नजिकै पर्छ हैन। दुईटा सटर रहेको छ यो अगाडि हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म यस्तो खाले रहेको छ है त। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। एउटा चेन गेट रहेको छ है, हेर्न सक्नुहुन्छ। यो कालो चेन गेट रहेको छ भने यहाँनिर अर्को मेन ढोका रहेको छ, राम्रो खाले ढोका रहेको छ, यो हेर्न सक्नुहुन्छ तपाईहरुले हैन।
यो घरको लोकेसन रहेको छ काठमाडौँको ठमेलको ठैटी चोक नजिकै रहेको घर हो। ठैटी चोकैमा रहेको घर भन्दा पनि हुन्छ हैन। ठैटी चोकदेखि ठमेल जाने मेन बाटैमा रहेको घर हो। 16 फुटे पिच ढलान बाटोमा रहेको घर हो। यो घर 4.5 तलाको रहेको छ। 1 आना 1 पैसामा बनेको घर रहेको छ। दक्षिण मोडा गरेको घर रहेको छ। यो घरमा पानीको एकदमै सुविधा रहेको छ। बोरिङको पानी रहेको छ भने अर्को अन्डरग्राउन्ड 14,000 लिटरको पानी रहेको छ यो घरमा। र यो घरको मूल्य घरधनीले बताए अनुसार 5 करोड 50 लाख राख्नु भएको छ। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। यो घरदेखि महिनाको 1,50,000 भाडा आउँछ। यदि तलैदेखि माथिसम्म भाडामा लगाउने हो भने महिनाको 1,50,000 भाडा आउँछ। एकदमै कमर्सियल घर रहेको छ। यो घर नयाँ घर रहेको छ। भूकम्प पछि बनेको घर रहेको छ है। भूकम्प मापदण्ड, नेपाल सरकारको मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर हो। यो घरमा 12 बाई 12 का पिल्लर रहेका छन् भने 14 बाई 16 का पिल्लर रहेका छन्। टोटल 6वटा पिल्लर रहेका छन्। तपाईहरुलाई घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा। आजको बिक्रीमा रहेको 5 नम्बरको घर हेरौँ। बिक्रीमा रहेको घर काठमाडौँको थानकोटमा रहेको घर हो। यो घर घरधनीले लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। एकदमै राम्रो घर रहेको छ। भूकम्प पछि बनेको 14 फुटे बाटोमा रहेको घर हो। पूर्व मोडा गरेको रहेको छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। आजको बिक्रीमा रहेको घर हाउजिङमा यही नै हो। एकदमै सुन्दर घर रहेको छ। तपाईहरुले हेर्न सक्नुहुनेछ। यो नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर हो। 3.5 आना 2 दाममा बनेको घर रहेको छ। तपाईहरुले हेर्न सक्नुहुनेछ। पश्चिम मोडा गरेको घर रहेको छ है। 17 बाई 16 साइजको रुम रहेको छ भने यहाँनिर अट्याच बाथरुम रहेको छ है। टोयलेट बाथरुम अट्याच रहेको छ। ठुलो साइजको बाथरुम रहेको छ, हेर्न सक्नुहुनेछ हैन। यो माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ भने यो साइडमा राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ। यसै गरी यो माथिपट्टि अर्को कलरको टाइल लगाइएको छ, हेर्न सक्नुहुनेछ भने यो माथिको भागको दृश्य यस्तो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ है। यसै गरी यतापट्टि झ्याल रहेको छ, एयर कन्डिसन रहेको छ। तपाईहरुलाई जानकारी गराइसके भने यो सुन्दर क्लिन बाथरुम देखाइसके भने अब तपाईहरुलाई म उता लगेर अर्को रुमको दृश्य देखाउने छु। यतापट्टि अर्को रुम रहेको छ। यो पनि 17 बाई 16 रुमको साइज रहेको छ। ठुलो साइजको रुम रहेको छ। उतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। तपाईहरुले हेर्न सक्नुहुनेछ है। एकदमै उज्यालो रुम रहेको छ, क्लिन रहेको छ, राम्रो रहेको छ, ठुलो साइजको रहेको छ। तपाईहरुलाई देखाइसके भने अब म माथिल्लो तलामा लिएर जाँदैछु है। घरको लोकेसन रहेको छ काठमाडौँको चन्द्रगिरी नगरपालिका थानकोटको बाण भन्ज्याङमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल 3.5 आना 2 दाममा बनेको हो।
3 आना 2 पैसा 2 दाममा बनेको रहेको छ। यो घर पश्चिम मोडाको रहेको छ है। पूर्व दक्षिण पश्चिम मोडाको तिनतिर भन्दा पनि हुन्छ, तिनतिरदेखि नै घामभित्र आउँछ। त्यो भएर मेन ढोका चाहिँ तपाईँको पूर्व मोडा गरेको छ हैन। पछाडि पनि धेरै ठाउँ खाली रहेको छ र यसमा बाटो 14 फुटे बाटो रहेको छ, ढलको सुविधा रहेको छ। अब यो बाटो पिच हुनलाई बजेट परिसकेको छ है। यो घर 3 तालाको नयाँ घर रहेको छ। 2075 सालमा बनेको, नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर हो। यो घरमा टोटल 6वटा रुम रहेको छ र 5वटा बाथरुम र 2टा साना गाडी पार्किङ र 5-7वटा बाइक पार्किङ स्पेस रहेको छ। घरधनीले बताए अनुसार यो घरको मूल्य 1 करोड 70 लाख राख्नु भएको छ। तपाईहरुले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। त्यो भएर छिटोभन्दा छिटो माथि मैले सिधै घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। अब यो 6 नम्बरको घर हेरौँ। बिक्रीमा रहेको घर जम्मा 68 लाखको घर रहेको छ। काठमाडौँमा तारकेश्वर नगरपालिकामा रहेको घर हो। 3 आनामा बनेको 13 फुटे बाटोमा रहेको, दक्षिण मोडा गरेको, हाइटमा रहेको घर रहेको छ। 3टा रुम रहेको छ। तपाईहरुले तुरुन्तै किनेर तुरुन्तै सरेर बस्न सक्नुहुनेछ। एकदमै राम्रो घर रहेको छ, सस्तो रेटमा जम्मा काठमाडौँमा 68 लाखमा बिक्रीमा रहेको घर हो। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। यहाँ बस्ती बस्दैछ हैन। यो आजको बिक्रीमा रहेको सुन्दर सानो चिटिक्कको घर यही नै हो। तपाईले हेर्न सक्नुहुनेछ यो वाल सिस्टमको घर रहेको छ। यहाँनिर पानीको इनार रहेको छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ, तपाईले हेर्न सक्नुहुनेछ। यसै गरी अब यहाँनिर हेर्न सक्नुहुनेछ है त, यहाँनिर यो एउटा रुम रह्यो, तपाईहरुलाई देखाउन चाहे मैले हैन। यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। ठुलो साइजको रुम रहेको छ है त यो। यसै गरी तपाईहरुले यतापट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ हैन। नर्मल सानो परिवारलाई कम बजेटमा तुरुन्तै किनेर तुरुन्तै बस्न मिल्ने खाले रहेको छ भने यहाँनिर हेर्न सक्नुहुनेछ यो टोयलेट बाथरुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यहाँनिर यस्तो खाले टोयलेट बाथरुम रहेको छ है। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका गोलडुङ्गामा रहेको घर हो। यो घर बनेको क्षेत्रफल 3 आनामा बनेको घर रहेको छ, वाल सिस्टमको घर रहेको छ। 3वटा रुम, एउटा टोयलेट बाथरुम रहेको छ र पानीको इनार रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ र दक्षिण मोडा गरेको 13 फुटे बाटोमा रहेको, बाटोभन्दा माथि हाइटमा रहेको आजको यो बिक्रीमा रहेको घर हो। तपाईहरुले सस्तो बजेटमा घर खोजिरहनु भएको छ भने तपाईहरुका लागि एकदमै राम्रो रहेको छ। जम्मा यो घरको मूल्य घरधनीले बताए अनुसार 68 लाख मात्रै राख्नु भएको छ। तपाईहरुले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। तपाईहरुलाई घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला र तपाईहरुलाई यो घर के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला।
आजको बिक्रीमा रहेको 7 नम्बरको घर हेरौँ।
यो बिक्रीमा रहेको घर फाइनेन्सको लोन तिर्न एकदमै गाह्रो भएर अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। 3 आना 1 पैसामा बनेको 16 फुटे बाटोमा रहेको 2076 सालमा बनेको यो घर पुरै रङहरू लगाउनलाई पनि पैसा नभएर घरधनीले पुरै रङहरू डेकोरेसनहरू गर्नुभएको छैन। फाइनेन्सको लोन तिर्न नै एकदमै गाह्रो परेकोले, आपत नै परेकोले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ।
जम्मा यो घरको मूल्य 1 करोड 10 लाख मात्रै राख्नु भएको छ। तपाईहरुले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। यो तपाईहरुले घरको अगाडिको भागको दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ। एउटा सटर र तीनटा रुम, एउटा टोयलेट बाथरुम रहेको छ। चार कुना चिटिक्क मिलेको जग्गामा बनेको घर रहेको छ र यहाँनिर पार्किङ स्पेस बनाउन सक्नुहुनेछ भने यतातिर टोयलेट बाथरुम रहेको छ हैन। एकदमै राम्रो व्यवस्थित तरिकाले पनि बनाउन सक्नु भएको छैन। फाइनेन्सबाट लोन निकालेर यो घर बनाउनु भएको रहेछ। त्यही लोन तिर्न पनि एकदमै गाह्रो भएकोले, आपत नै परेकोले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो घरको लोकेसन रहेको छ धुलीखेलमा रहेको घर हो। धुलीखेलको बनेपादेखि पनौती जाने बाटो नजिकै, पनौती जाने हाइवे बाटोको ठ्याक्कै अगाडिपट्टि रहेको घर हो। श्रीखण्डपुरमा रहेको घर हो। लेख्दा फेरि श्रीखण्डपुर लेख्दा रहेछन् र भन्दा फेरि खडपु भन्दा रहेछन् हैन। खडपु चोक नजिकै रहेको घर हो। तपाईको बनेपादेखि पनौती जाने हाइवे बाटोदेखि 6-7 कित्ता पछाडि रहेको घर हो। यो घर 2076 सालमा बनेको घर रहेको छ। 3 आना 1 पैसामा बनेको, उत्तर मोडा गरेको, ढलको निकास भएको छ। टोटल 4वटा रुम रहेको छ र अगाडि स्पेस रहेको छ, एउटा टोयलेट बाथरुम रहेको छ, पानीको सुविधा रहेको छ र यसको मूल्य 1 करोड 10 लाख मात्रै राख्नु भएको छ। तपाईहरुले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। यदि तपाईहरुलाई मनपर्छ भने सिधै घरधनीकै सम्पर्क नम्बर राखेको छु। यसमा कुनै एजेन्ट छैन, कोही बिचौलिया छैन। तपाईहरुले डाइरेक्ट घरधनीलाई सम्पर्क गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। सिधै माथि घरधनीको सम्पर्क नम्बर रहेको छ। र तपाईहरुलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईहरुले खोजे जस्तै घर जग्गाको भिडियो म अवश्य पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
अब यो बिक्रीमा रहेको 8 नम्बरको घर हेरौँ।
यो बिक्रीमा रहेको घर जग्गाको भाउभन्दा पनि, चलेको रेटभन्दा पनि जग्गाको रेट निकै सस्तोमा बिक्रीमा रहेको छ। यो एरियामा चलेको जग्गाको भाउभन्दा लगभग 5-6 लाख नै सस्तो रहेको छ। तपाईहरुलाई यो एउटा कच्ची सानो वाल सिस्टमको घर रहेको छ। तीनटा रुम, एउटा टोयलेट बाथरुम रहेको छ। तुरुन्तै आएर बस्नलाई, नर्मल बस्नलाई एकदमै राम्रो रहेको छ र तपाईहरुले यहाँ भिआइपी बङ्गला टाइपको घर बनाएर पनि बस्न सक्नुहुनेछ। पूर्व मोडा फर्केको 13 फुटे बाटोमा, एन्डिङ बाटोमा बिक्रीमा रहेको सानो चिटिक्क परेको घर यही नै हो। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 9 नजिकै रहेको घर हो। मनमाइजूको वडा नम्बर 9 को ठ्याक्कै अगाडिपट्टि रहेको घर हो। यो घर 6.5 आना क्षेत्रफलमा बनेको नर्मल वाल सिस्टमको घर रहेको छ। यो 13 फुटे बाटो रहेको छ, पिच बाटो रहेको छ, ढलको निकास भएको छ, पानीको सुविधा रहेको छ र तपाईहरु तुरुन्तै किनेर तुरुन्तै आएर बस्न सक्नुहुनेछ र तपाईहरुले पछि राम्रो भिआइपी बङ्गला टाइपको घर बनाएर बस्न सक्नुहुनेछ। यो वडा कार्यालय 9 रहेको छ तारकेश्वरको, हेर्न सक्नुहुन्छ। मनमाइजूको भने योभन्दा थोरै अगाडि सूर्यदर्शन टोल रहेको छ। यही सूर्यदर्शन टोलभित्र रहेको आजको बिक्रीमा रहेको घर हो अथवा जग्गा हो। जग्गाको भाउभन्दा पनि निकै सस्तोमा जग्गाको वरिपरि आएर बुझ्न सक्नुहुनेछ। वरिपरिको चलेको रेटभन्दा पनि निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ यो घर। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। तपाईहरुलाई घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै माथि मैले सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। तपाईहरुलाई अन्तिममा मैले एकचोटि फेरि सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँको तारकेश्वर नगरपालिका मनमाइजूको वडा कार्यालय 9 नजिकै रहेको घर हो। यो घर बनेको क्षेत्रफल 6.5 आनामा बनेको 13 फुटे बाटो पूर्व मोडा गरेको नर्मल वाल सिस्टमको घर रहेको छ। यो घरको मूल्य छैन है, घर फ्री भन्दा पनि हुन्छ। जग्गाको चलेको रेट भन्दा पनि जग्गाको भाउ निकै सस्तोमा मिलाएर दिँदै हुनुहुन्छ घरधनीले। यो जग्गाको मूल्य आनाको मात्र 35 लाख राख्नु भएको छ हैन, 35 लाख राख्नु भएको छ। यो एरियामा 40 लाख आनाको पुगिसकेको छ, तपाईहरुले बुझ्न सक्नुहुनेछ। जम्मा आनाको 35 लाखको भाउले बिक्री गर्दै हुनुहुन्छ। यदि तपाईहरुलाई मनपर्छ भने सिधै मैले माथि सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते। आजको बिक्रीमा रहेको 9 नम्बरको घर हेरौँ। यो बिक्रीमा रहेको घर चाबेल नजिकै सरस्वती नगरमा रहेको घर हो। 4.5 आनामा बनेको घर रहेको छ। घरको मूल्य फ्री भन्दा पनि हुन्छ, जग्गाको मूल्यमा यो घर बिक्रीमा रहेको छ। 4.5 आनामा बनेको घर जम्मा 1 करोड 80 लाखमा बिक्रीमा रहेको छ। लगभग तपाईहरुले 4.5 आना जग्गा किन्दा पनि यो एरियामा 1 करोड 80 लाखमा पाउन गाह्रो हुन्छ। त्यो भएर जग्गाको भाउमा घर फ्री भन्दा पनि हुन्छ। 1 करोड 80 लाखमा 4.5 आनामा बनेको 3.5 तलाको घर रहेको छ। यो घरमा टोटल 12वटा रुम, 4वटा बाथरुम रहेको छ है। यो सिँढी रह्यो माथि जाने। तपाईहरुलाई यो घरको सम्पूर्ण दृश्य देखाउँदैछु। यो 3.5 तलाको घर रहेको छ। 10 फुटे एन्डिङ बाटोमा रहेको घर हो। बाइक पार्किङ स्पेस रहेको छ। गाडीलाई भने पार्किङ मिलाउनु पर्छ। यो बाथरुमको दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले ठुलो साइजको बाथरुम रहेको छ। यो घरको रुमहरूको दृश्य अघि नै पनि देखाइसकेको छु। र यो घरको लोकेसन रहेको छ काठमाडौँको चाबेल नजिकै सरस्वती नगरमा रहेको घर हो। पुरानो डाफोडिल स्कुल र अहिलेको नयाँ एपेक्स कलेज नजिकै रहेको घर हो। यो घर बनेको क्षेत्रफल 4 आना 2 पैसामा बनेको घर रहेको छ। 4.5 आनामा 3.5 तलाको घर रहेको छ। टोटल 12वटा रुम, 4वटा बाथरुम रहेको छ। दक्षिण मोडा गरेको घर रहेको छ है। घरधनीले बताए अनुसार यो घरको फ्री रहेको छ। जग्गाको मात्रै मूल्य तिरेर घर लिन सक्नुहुनेछ। जग्गाको मूल्य भन्दा पनि हुन्छ। 4.5 आना जग्गाको तपाईहरुले 1 करोड 80 लाखमा पाउन गाह्रो पर्छ यो एरियामा। यो पुरै घरको मूल्य 1 करोड 80 लाख राख्नुभएको छ। तपाईहरुलाई मनपर्छ भने सिधै मैले माथि घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। हामी यहाँ माथि आइपुगेका छौँ। यहाँनिर को दृश्य हेर्न सक्नुहुनेछ। यो बाथरुमको दृश्य रहेको छ। यस्तो खाले बाथरुम रहेको छ है। राम्रो खाले टाइल युज गरिएको छ। यतापट्टि हेर्न सक्नुहुनेछ र यो साइडमा झ्याल रहेको हुँदा एयर कन्डिसन यो बाथरुमको दृश्य रहेको छ। यो घर अहिले पुरै भाडामा रहेको छ है। पुरै घर भाडामा रहेको छ। एउटा रुम बराबर अहिले महिनाको 6000 भाडा आइरहेको छ। टोटल 12वटा रुम रहेको छ। लगभग 12 छक्का 72,000 महिनाको भाडा आइरहेको छ। यो घरको मूल्य 1 करोड 80 जग्गाको भाउमै तपाईहरुले पाउनुहुनेछ। सिधै सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। अब यो 10 नम्बरको घर हेरौँ। यो बिक्रीमा रहेको घर काठमाडौँको तारकेश्वर नगरपालिका लोलाङ हाइटमा रहेको घर हो। 4.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर रहेको छ। यो घर जग्गाको भाउमा घरधनीले बिक्री गर्दै हुनुहुन्छ। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो परेकोले जग्गाको मूल्यमै बिक्री गर्दै हुनुहुन्छ। यो घर किन्दा जग्गाको मूल्य तिरेर घर फ्रीमा पाउनुहुनेछ भन्दा पनि हुन्छ। यो एरियामा चलेको जग्गाको रेट आनाको 32 देखि 35 लाखसम्म चलिसकेको छ र यो घरको मूल्य जम्मा 1 करोड 50 लाख मात्रै रहेको छ। 4.5 आनामा बनेको यो घर रहेको छ। यसमा बाटो 10 फुटे ढलान बाटो, पिच बाटो रहेको छ। ढलको निकास भएको छ। उत्तर मोडा गरेको घर रहेको छ। 2.5 तलाको घर रहेको छ। टोटल 8वटा रुम रहेको छ। 3टा टोयलेट बाथरुम रहेको छ यो घरमा। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 4 मा रहेको घर हो।
यो लोलाङ हाइट गोलढुङ्गा लोलाङ हाइटमा रहेको घर हो। यो घरमा आउनको लागि काठमाडौँको नयाँ बस पार्क, नेपाल टार, शेषमती हुँदै सानो पुलभन्दा थोरै माथितिर गणेश मन्दिर रहेको छ। त्यहाँभन्दा थोरै माथितिर उज्यालो बस्ती रहेको छ। उज्यालो बस्तीमा रहेको आजको बिक्रीमा रहेको घर हो। यो घरको मूल्य घरधनीले बताए अनुसार जम्मा 1 करोड 50 लाख राख्नु भएको छ। तपाईहरुले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। अन्तिममा तपाईहरुलाई फेरि एकचोटि यो घरको बारेमा सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका गोलढुङ्गा 4 मा रहेको घर हो। लोलाङ हाइट उज्यालो बस्तीमा रहेको घर हो। यो घरमा आउनको लागि काठमाडौँको नयाँ बस पार्क, नेपाल टार, शेषमती पुल हुँदै थोरै माथितिर सानो पुल, थोरै माथितिर गणेश मन्दिर र थोरै माथितिर उज्यालो बस्ती रहेको छ। आजको बिक्रीमा रहेको घर उज्यालो बस्तीमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल 4.5 आनामा बनेको 2.5 तलाको घर रहेको छ। 10 फुटे बाटोमा रहेको उत्तर मोडा गरेको घर रहेको छ। टोटल 8वटा रुम, 3टा टोयलेट बाथरुम रहेको छ। यो घरमा घरधनीले बताए अनुसार यो घरको मूल्य पैसाको एकदमै समस्या परेको हुँदा अर्जेन्ट छिटो सस्तोमा जग्गाको भाउमै बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य 1 करोड 50 लाख मात्रै राख्नु भएको छ। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। आजको बिक्रीमा रहेको 11 नम्बरको घर हेरौँ। यो बिक्रीमा रहेको घर काठमाडौँको कलङ्की चोक नजिकै कलङ्की चोक भन्दा भित्र रहेको घर हो। घरधनीलाई पैसाको एकदमै समस्या परेको हुँदा, आपत नै परेको हुँदा चलेको रेटभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो एरियामा आनाको लगभग तपाईको 60 देखि 70 लाख चलिसकेको छ र घरधनीलाई पैसाको एकदमै समस्या परेको हुँदा अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो 10 फुटे पिच बाटो रहेको छ, ढलको सुविधा रहेको छ, ढलको निकास भइसकेको छ र खानेपानीको पाइप पनि जडान गरिसकेको छ। यो जग्गा 1.75 आना जग्गामा दुईटा रुम भएको नर्मल कच्ची घर रहेको छ। जस्ताको नर्मल कच्ची घर रहेको छ। तपाईहरुले यो घरलाई अलिअलि मर्मत गरेर पनि बस्न सक्नुहुनेछ। यो घरमा अहिले आफै घरधनी बस्नुहुन्छ, त्यो भएर एकदमै राम्रो। तपाईहरुसँग कम बजेट छ र काठमाडौँ रिङ रोडभित्र कलङ्की नजिकै घर खोजिरहनु भएको छ भने तपाईहरुलाई एकदमै राम्रो घर सस्तो बजेटमा रहेको छ। जम्मा यो घरको मूल्य 1 करोड 5 लाख मात्रै रहेको छ र यो जग्गाको भाउ नै यो एरियामा 60 देखि 70 लाख आनाको चलिसकेको छ। त्यो भएर जग्गाको भाउभन्दा पनि निकै सस्तोमा बिक्रीमा रहेको जग्गा घर हो। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला कलङ्की चोक नजिकै कलङ्कीको नेपाल नेसनल हस्पिटलभन्दा थोरै माथि हाइटमा रहेको घर हो। यो घर 1.75 आना क्षेत्रफलमा बनेको छ भने पश्चिम दक्षिण मोडा गरेको घर रहेको छ, जग्गा रहेको छ र यसमा अगाडिको मोडा 30 फुट रहेको छ भने चौडाइ तपाईहरुको 20 फुट रहेको छ, 20 बाई 30 को रहेको छ। एकदमै मोबाइल आकारको राम्रो चार कुना चिटिक्क मिलेको जग्गा रहेको छ। 1.75 आना जग्गामा बनेको हो। घर धनीलाई पैसाको एकदमै समस्या परेको हुँदा, आपत नै परेको हुँदा एकदमै सस्तोमा छिटो बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य जम्मा 1 करोड 5 लाख मात्रैमा बिक्री गर्दै हुनुहुन्छ। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। र यो घरको अन्तिममा सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला कलङ्की, कलङ्की चोकभन्दा थोरै भित्र, रिङ रोडभन्दा थोरै भित्र रहेको घर हो। यो घर बनेको क्षेत्रफल 1.75 आना जग्गामा बनेको, टोटल दुईटा रुम एउटा बाथरुम रहेको छ। यो घरमा पश्चिम दक्षिण मोडा गरेको घर रहेको छ। 10 फुटे ढलान पिच बाटोमा रहेको, ढलको निकास भएको, पानीको धारा जोडिसकेको, सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो बिक्रीमा रहेको घर हो।
तपाईहरुलाई यो घर मनपर्छ भने सिधै मैले घरको लागि भनेर माथि घरको लागि सम्पर्क नम्बर राखिदिएको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। अब यो 12 नम्बरको घर हेरौँ। यो बिक्रीमा रहेको घर भक्तपुरमा रहेको घर हो। 45 लाख ब्याङ्कको ऋण तिर्न एकदमै गाह्रो भएर ब्याङ्कले तान्न लागेको, लिलाम हुन लागेको घर रहेको छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यो घर 2.5 तलाको घर रहेको छ। 13 फुटे बाटोमा रहेको, पूर्व दक्षिण मोडा गरेको घर रहेको छ। बिहानदेखि बेलुकासम्म घाम लाग्छ यो घरमा। सुन्दर गेट हेर्न सक्नुहुनेछ। यो घरको यहाँ भित्र एउटा गाडी पार्किङ स्पेस रहेको छ भने दुईटा तिनटा बाइक पार्किङ स्पेस रहेको छ र यो घरमा राम्रो खाले बाथरुम, टोयलेट बाथरुम रहेको छ, राम्रो खाले रुमहरू रहेको छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो खाले टाइल युज गरिएको छ। हेर्न सक्नुहुनेछ व्यवस्थित तरिकाले आफै बस्नको लागि बनाएको घर थियो, तर ब्याङ्कको लोन तिर्न नसकेर एकदमै गाह्रो भएर अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। अर्थात् ब्याङ्कको लोन तिर्न नसकेर ब्याङ्कले तान्न लागेको घर भन्दा पनि हुन्छ हैन। त्यो भएर तपाईहरुले यो घर एकदमै राम्रो सस्तोमा रहेको छ, निकै सस्तोमा रहेको छ। यो घरको लोकेसन रहेको छ भक्तपुर जिल्ला चागुनारायण नगरपालिका। यो नगरकोट जाने हाइवे बाटो नजिकै रहेको घर हो। घुमाउने चोक सुविधा नगरमा रहेको घर हो। कमल विनायक चोकभन्दा माथि नगरकोट जाने आर्मी ब्यारेकको थोरै अगाडि घुमाउने चोक नजिकै रहेको घर हो। यो घर बनेको क्षेत्रफल 2.5 आनामा बनेको घर रहेको छ। पूर्व दक्षिण मोडा गरेको घर रहेको छ। 13 फुटे बाटोमा 2.5 तलाको घर रहेको छ। यो घरमा टोटल 6वटा रुम, दुईटा टोयलेट बाथरुम रहेको छ, पानीको सुविधा रहेको छ। यो घर बनेको 2075 सालमा बनेको घर रहेको छ। नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर हो। एकदमै राम्रो व्यवस्थित तरिकाले आफै बनाएको घर हो। लोनको समस्याले ब्याङ्कको लोन तिर्न नसकेर एकदमै बाध्यताले अर्जेन्ट बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य पहिला मैले 1 करोड 30 लाखमा राखिदिएको थिएँ भने अहिले घटाएर 1 करोड 25 लाखमा बिक्री गर्दै हुनुहुन्छ। तपाईहरुलाई सम्पूर्ण जानकारी राखिसकेको छु। यदि मन पर्यो भने सिधै मैले माथि घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र अन्तिममा फेरि एकचोटि सम्पूर्ण जानकारी दिन चाहे, यो घरको लोकेसन रहेको छ भक्तपुर जिल्ला चागुनारायण नगरपालिका घुमाउने चोक नजिकै सुविधा नगरमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल 2.5 आना रहेको छ। पूर्व दक्षिण मोडा गरेको घर रहेको छ। 13 फुटे बाटोमा रहेको घर हो। यो घर 2.5 तलाको रहेको छ। टोटल 6वटा रुम, दुईटा टोयलेट बाथरुम रहेको छ, एउटा गाडी पार्किङ र तिनटा चारवटा बाइक पार्किङ स्पेस रहेको छ यो घरमा। यो घरको मूल्य ब्याङ्कले तान्न लागेको हुँदा लोनको समस्याले एकदमै सस्तो जम्मा 1 करोड 25 लाख राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। र यो घर बनेको 2075 सालमा बनेको हो। तपाईहरुलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला, सिधै घरधनीलाई सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। आजको बिक्रीमा रहेको 13 नम्बरको घर हेरौँ। यो बिक्रीमा रहेको घर घरधनीलाई पैसाको समस्याले एकदमै अर्जेन्ट छिटो एकदमै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जम्मा 63 लाखमा यो घर बिक्री गर्दै हुनुहुन्छ। यो घर वाल सिस्टमको रहेको छ। तिनटा रुम र एउटा टोयलेट बाथरुम रहेको छ। एकदमै राम्रो चिटिक्क मिलेको सानो घर रहेको छ। नर्मल परिवारलाई बस्न मिल्ने खाले रुमहरू रहेको छ। भित्र एकैछिनमा पनि देखाइदिनेछु तपाईहरुलाई। यो चार कुना चिटिक्क मिलेको रुमाल आकारको जग्गामा बनेको घर रहेको छ। तपाईहरुले यो हेर्न सक्नुहुनेछ। यो घरको नक्सा रहेको छ। यस्तो खाले 108 नम्बर किता रहेको छ। तपाईहरुले हेर्न सक्नुहुनेछ। एकदमै राम्रो जग्गामा बनेको घर रहेको छ। यो घरको भित्रपट्टि रुमहरूको दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले यो किचन रुम रहेको छ। ठुलो साइजको रुमहरू रहेको छ।
यतापट्टि अर्को रुम रहेको छ। यो घरमा 3टा रुम र एउटा टोयलेट बाथरुम रहेको छ। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला इमाडोलमा रहेको घर हो। इमाडोलको कृष्ण मन्दिरभन्दा थोरै अगाडि बोझे पोखरीमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल 2.5 आना रहेको छ। 2.5 आनामा बनेको 3टा रुम र एउटा टोयलेट बाथरुम रहेको छ र अगाडि धेरै ठाउँ खाली रहेको छ। बाइक पार्किङ स्पेस रहेको छ। यो हेर्न सक्नुहुनेछ। एकदमै ठुला ठुला रुमका साइजहरू रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। दुईटा बेड रहेर पनि यतापट्टि दराज अटेर पनि यति धेरै ठाउँ खाली रहेको छ, हेर्न सक्नुहुनेछ। एकदमै ठुला ठुला साइजका रुमहरू रहेको छ। नर्मल परिवारको लागि बस्नलाई एकदमै राम्रो सानो चिटिक्कको घर रहेको छ। तपाईहरुसँग कम बजेट छ, थोरै लगानीमा काठमाडौँ ललितपुरमा घर किनेर बस्न चाहनुहुन्छ भने तपाईहरुका लागि एकदमै राम्रो घर रहेको छ। जम्मा 63 लाखमा बिक्रीमा रहेको घर हो। तपाईहरुलाई यो घर पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै घरको लागि मैले माथि सम्पर्क नम्बर राखिदिएको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहुनेछ। र यो घरको अन्तिममा फेरि एकचोटि सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला इमाडोलमा रहेको घर हो। कृष्ण मन्दिरभन्दा थोरै अगाडि बोझे पोखरी नजिकै रहेको घर हो। यो घर बनेको क्षेत्रफल 2.5 आना रहेको छ र यसमा बाटो 4 फुटे गोरेटो बाटो रहेको छ। पूर्व मोडा गरेको घर रहेको छ। टोटल 3टा रुम रहेको छ। वाल सिस्टमको कच्ची घर रहेको छ, एउटा बाथरुम रहेको छ। यो घरको मूल्य जम्मा 63 लाख रहेको छ। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। एकदमै सस्तो घर रहेको छ। छिटोभन्दा छिटो माथि दिएको सम्पर्क नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। तपाईहरुलाई घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।
अब यो बिक्रीमा रहेको 14 नम्बरको घर हेरौँ।
यो बिक्रीमा रहेको घर काठमाडौँको कलङ्की चोक नजिकै सुचटारमा रहेको घर हो। अमरज्योति स्कुल नजिकै रहेको घर हो। यो घर घरधनीलाई पैसाको एकदमै समस्याले, ब्याङ्कको लोनको समस्याले अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। लगभग जग्गाको भाउ भन्दा पनि हुन्छ है त। 4 आना 1 पैसामा बनेको 13 फुटे पिच बाटोमा रहेको ढलको निकास भएको मेन रिङ रोडदेखि लगभग 1 किलोमिटरको दूरीमा रहेको सुन्दर 2.5 तलाको घर यही नै हो। तपाईहरुले हेर्न सक्नुहुनेछ। एकदमै डिजाइनवाला घर रहेको छ। अगाडि सटर पनि रहेको छ हैन, एकदमै राम्रो घर रहेको छ। तपाईहरुले हेर्न सक्नुहुनेछ। तपाईहरुले यतापट्टिको यो अगाडिको सुन्दर भागको दृश्य हेर्न सक्नुहुन्छ। यो बाटो रह्यो अगाडिको, तपाईहरुले हेर्न सक्नुहुनेछ भने यो साइडमा अगाडिको भागको दृश्य यस्तो खाले रहेको छ, हेर्न सक्नुहुनेछ। वरिपरिका सुन्दर घरहरूको दृश्य पनि हेर्न सक्नुहुनेछ तपाईहरुले। यो बिक्रीमा रहेको घर 4 आना 1 पैसामा बनेको घर रहेको छ। 2.5 तलाको घर रहेको छ। टोटल 10वटा रुम, 3टा बाथरुम र एउटा गाडी पार्किङको लागि ठुलो सटर रहेको छ। एकदमै राम्रो लोकेसनमा, राम्रो समाज, सुन्दर बस्तीमा रहेको आजको बिक्रीमा रहेको सुन्दर 2.5 तलाको घर यही नै हो। तपाईहरुले हेर्न सक्नुहुनेछ। तलदेखि माथिसम्मको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ। यो घरमा रुमहरू मिडियम साइजको रहेको छ हैन, एकदमै राम्रो राम्रो रहेको छ। र यो घरको मूल्य घरधनीले बताए अनुसार लोनको समस्याले, पैसाको समस्याले एकदमै अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। त्यो भएर यो घरको मूल्य 2 करोड 10 लाख राख्नुभएको छ। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। र तपाईहरुलाई अन्तिममा यो घरको सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला कलङ्की चोक नजिकै सुचटारमा रहेको घर हो। सुचटार चोकदेखि लगभग 1 किलोमिटरको दूरीमा अमरज्योति स्कुल नजिकै रहेको घर हो। 4 आना 1 पैसामा बनेको 2.5 ताले घर रहेको छ। टोटल 10वटा रुम, 3टा बाथरुम र एउटा गाडी पार्किङला ठुलो सटरको स्पेस रहेको छ। र यो घर अगाडि 13 फुटे बाटो रहेको छ। उत्तर मोडा गरेको ढलको निकास भएको छ। बाटो पिच भइसकेको छ। घरधनीले बताए अनुसार घरधनीलाई पैसाको एकदमै समस्याले ब्याङ्कको लोन तिर्न एकदमै गाह्रो परेको हुँदा अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य 2 करोड 10 लाख राख्नु भएको छ। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। यदि तपाईहरुलाई यो घर मनपर्छ भने सिधै मैले घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। आजको बिक्रीमा रहेको 15 नम्बरको घर हेरौँ। यो बिक्रीमा रहेको घर ललितपुर इमाडोलमा रहेको घर हो। 3 आनामा बनेको 2.5 ताले ब्रान्ड न्यू घर रहेको छ। पूर्व मोडा गरेको 18 फुटे बाटोमा रहेको सुन्दर घर रहेको छ। तपाईहरुले यो घरको अगाडिको सुन्दर भागको दृश्य हेर्न सक्नुहुनेछ। एकदमै राम्रो घर रहेको छ। यो 18 फुटे बाटो अगाडि रहेको छ भने मेन ठुलो बाटोदेखि जम्मा एक कित्ता भित्र 18 फुटे बाटोमा रहेको घर हो। गाडीको रुटको गाडीहरू हिँड्ने बाटोदेखि जम्मा एक कित्ता भित्र रहेको घर हो। मजाले एउटा ठुलो गाडी पार्किङ र एउटा सानो ट्याक्सी पार्किङ गर्न सक्नुहुनेछ। दुईटा गाडी पार्किङ स्पेस रहेको छ है यो घरमा र एउटा गाडी पार्किङ र 3-4 वटा बाइक पार्किङ स्पेस रहेको छ। यो माथिको सिलिङको भागको दृश्य पनि एकदमै सुन्दर रहेको छ यो घरमा। यो घर 3 आना क्षेत्रफलमा बनेको घर रहेको छ। टोटल 9वटा रुम रहेको छ, 3टा बाथरुम रहेको छ र 2टा गाडी पार्किङ रहेको छ र एउटा गाडी पार्किङ र 3टा 4वटा बाइक पार्किङ स्पेस रहेको छ। एकदमै यो फल सिलिङको दृश्य पनि हेर्न सक्नुहुन्छ। एकदमै सुन्दर राम्रो डिजाइन, राम्रो डेकोरेसन गरेर बनाएको घर हो। एकदमै मजबुत घर रहेको छ। नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर हो। यो घरको लोकेसन रहेको छ ललितपुर इमाडोलमा रहेको घर हो। ललितपुर कृष्ण मन्दिरभन्दा थोरै अगाडि पवन प्राकृति स्कुल नजिकै रहेको घर हो। मेन ठुलो हाइवे बाटोदेखि, रुटको गाडी हिँड्ने बाटोदेखि, माइक्रो हिँड्ने बाटोदेखि जम्मा एक कित्ता भित्र 18 फुटे बाटोमा रहेको घर हो। पवन प्राकृति स्कुल देखिसक्नुभयो तपाईहरुले हैन। ठ्याक्कै बिक्रीमा रहेको 2.5 तलाको सुन्दर घर यही हो। घरधनीले बताए अनुसार घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य रहेको छ 2 करोड 30 लाख रहेको छ। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। र अन्तिममा यो घरको सरल जानकारी दिन चाहे तपाईहरुलाई यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला इमाडोलमा रहेको घर हो। कृष्ण मन्दिरभन्दा थोरै अगाडि पवन प्राकृति स्कुल नजिकै रहेको घर हो। मेन ठुलो बाटोदेखि टिकाथली जाने मेन ठुलो बाटोदेखि एक कित्ता भित्र 18 फुटे बाटोमा पूर्व मोडा गरेको 3 आनामा बनेको 2.5 तलाको नयाँ घर रहेको छ। यो घरमा टोटल 9वटा रुम, 3टा टोयलेट बाथरुम रहेको छ र 2टा गाडी पार्किङ स्पेस रहेको छ। र यसको मूल्य घरधनीले बताए अनुसार 2 करोड 30 लाख राख्नु भएको छ। तपाईहरुले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। यो घरको लागि सिधै माथि मैले घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। यो घर भर्खरै फिनिसिङ हुँदै गरेको घर हो है, एकदमै नयाँ घर रहेको छ, ब्रान्ड न्यू घर रहेको छ। छिटोभन्दा छिटो सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। माथि मैले सिधै घरधनीको सम्पर्क नम्बर राखेको छु। अब यो आजको बिक्रीमा रहेको 16 नम्बरको घर हेरौँ। यो बिक्रीमा रहेको घर जम्मा 65 लाखको घर रहेको छ। एकदमै राम्रो घर रहेको छ, 4वटा रुम रहेको छ। यो पिल्लरवाला घर रहेको छ। एक वर्ष मात्रै भयो यो घर बनाएको। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। 12 फुटे ढलान बाटोमा रहेको हाइवे बाटोदेखि जम्मा 4 कित्ता भित्र रहेको यो बिक्रीमा रहेको घरको साइडको भाग हेर्न सक्नुहुनेछ। एकदमै सुन्दर रहेको छ। यही नै हो आजको बिक्रीमा रहेको घर। यो अगाडिको गेट रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तो खाले गेट रहेको छ। र अब यो साइडको दृश्य पनि हेर्न सक्नुहुनेछ तपाईहरुले। वरिपरि घेरिएको छ, बाउन्ड्री लगाइएको छ। यस्तो खाले पछाडिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ पछाडितिरको भागको दृश्य।
यो यताको साइडको भागको दृश्य यस्तो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो बाटो रहेको छ, 12 फुटे ढलान बाटो रहेको छ, यो हेर्न सक्नुहुनेछ। सम्म फाँटमा आजको बिक्रीमा रहेको घर यही नै हो। यो गेट रहेको छ भने अब यहाँनिर एउटा सानो गाडी पार्किङ र 5-6वटा बाइक पार्किङ स्पेस रहेको छ उताको साइडमा गरेर हेर्न सक्नुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राख्दैछु तपाईहरुलाई। यतापट्टि झ्याल रहेको छ, हेर्न सक्नुहुनेछ। यस्तो खाले दृश्य हेर्न सक्नुहुनेछ र यतापट्टि भागमा पनि यति ठाउँ खाली रहेको छ, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुनेछ। अब तपाईहरुलाई यसै गरी भित्र रुमको पनि दृश्य देखाउने नै छु। यहाँदेखि माथि जाने हो भने अब यो भित्र रुमको दृश्य हेर्न सक्नुहुनेछ। सुन्दर रुम रहेको छ है, ठुलो साइजको रुम रहेको छ, हेर्न सक्नुहुनेछ। यो सोफा रुम रहेको छ, यसमा झ्याल रहेको छ। झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ है, तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तो खाले रुम रहेको छ। र यसै गरी यतापट्टि अर्को रुम रहेको छ, अर्को रुमको दृश्य पनि हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ, सुन्दर रुम रहेको छ, हेर्न सक्नुहुनेछ। यसमा दुवैपट्टि झ्याल रहेको छ, दुवैपट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। र यो घरको लोकेसन रहेको छ हेटौडामा रहेको घर हो है। यो हेटौडाको पदम पोखरीमा रहेको घर हो। हेटौडाको पदम पोखरी सिगडेरी 13 मा रहेको घर हो। सवा सात दूरमा बनेको घर रहेको छ। एक तलाको पिल्लरवाला घर रहेको छ। चारवटा रुम, एउटा बाथरुम र एउटा सानो गाडी पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ यो घरमा। यो घरको मूल्य जम्मा 65 लाख मात्रै रहेको छ। घरधनीलाई लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो घरको लागि माथि मैले डाइरेक्ट घरधनीको नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला।
यो आजको बिक्रीमा रहेको 17 नम्बरको घर हेरौँ।
यो तपाईहरुले हेरिरहनु भएको बिक्रीमा रहेको घर यही नै हो। सुन्दर घर रहेको छ, 3 तलाको घर रहेको छ। यो घर नयाँ घर रहेको छ। उत्तर मोडा गरेको 13 फुटे बाटोमा रहेको घर हो यो। यो घर 4 आना 2 दाममा बनेको घर रहेको छ। तपाईहरुले बाहिरको दृश्य, सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले दृश्य रहेको छ भने यो गेट रह्यो। अब यहाँदेखि भित्रको दृश्य देखाउने छु। यहाँ मजाले दुईटा गाडी पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ। तपाईहरुले यताको भागमा पनि बाइक पार्किङ मजाले गर्न सक्नुहुनेछ। यो घर 4 आना 2 दाममा बनेको घर रहेको छ। काठमाडौँको चाबेलभन्दा थोरै माथि र बौद्ध आरुबारी चोक नजिकै रहेको घर हो। यो घरमा टोटल 11वटा रुम रहेको छ र 3टा बाथरुम रहेको छ। 3 तलाको नयाँ घर रहेको छ। बाटो 13 फुटे रहेको छ। उत्तर मोडा गरेको घर रहेको छ। यो एकदमै राम्रो घर रहेको छ। भूकम्प मापदण्ड, नेपाल सरकारको मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर हो। घरधनीलाई पैसाको एकदमै समस्या परेको हुँदा अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। लोनको समस्याले गर्दा यो घरको मूल्य घरधनीले बताए अनुसार 2 करोड 75 लाख राख्नु भएको छ। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। फेरि पनि यो घरको लोकेसन भनिदिन चाहे, काठमाडौँको चाबेलभन्दा माथि बौद्ध नजिकै आरुबारी चोकको नजिकै रहेको घर हो। यो घर बनेको क्षेत्रफल 4 आना 2 दाममा बनेको घर रहेको छ। 13 फुटे बाटो रहेको छ। ढलको सुविधा रहेको छ। उत्तर मोडा गरेको घर हो। टोटल 3 तलाको घर रहेको छ र यसमा 11वटा रुम रहेको छ र 3टा बाथरुम, 2टा गाडी पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ। घरधनीले बताए अनुसार यो घरको मूल्य रहेको छ 2 करोड 75 लाख। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी राखिसकेको छु। घरधनीले बताए अनुसार आशा छ पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।
आजको बिक्रीमा रहेको यो 18 नम्बरको घर हेरौँ।
बिक्रीमा रहेको घर काठमाडौँको महानगरपालिका 16मा रहेको घर हो। वनस्थली चोक नजिकै खरीबोटमा रहेको घर हो। 3 आना 1 पैसामा बनेको एकदमै सुन्दर घर, नयाँ घर, भर्खरै फिनिसिङ भएको घर हो। 3.5 तलाको घर रहेको छ। यो तपाईहरुले अगाडिको भागको सुन्दर दृश्य देखाइसकेको छु। अब तपाईहरुले यो तल गाडी पार्किङ स्पेस रहेको छ, एउटा मजाले गाडी पार्किङ रहेको छ भने यो माथिको साइडको सुन्दर डेकोरेसनको दृश्य हेरिहाल्नुभयो भने यतापट्टि मजाले तिनटा चारवटा बाइक पार्किङ गर्न सक्नुहुनेछ है त। तपाईहरुले यहाँनिर मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ तिनटा चारवटा हैन, यस्तो खाले दृश्य रहेको छ। र यो घरमा टोटल 8वटा रुम 3टा बाथरुम रहेको छ। यो घरको माथिको फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ, एकदमै राम्रो डेकोरेसन रहेको छ, हेर्न सक्नुहुनेछ। भिआइपी बंगला टाइपको घर रहेको छ, यो भिआइपी बंगला टाइपको घर रहेको छ। तपाईहरुले यो लुक्स हेर्न सक्नुहुनेछ हैन। यो घरको प्रत्येक बेडरुममा बेड र दराज अट्याच नै रहेको छ है, फिक्स नै रहेको छ। एसीको सुविधा रहेको छ, सम्पूर्ण सुविधा सम्पूर्ण फेसिलिटी रहेको छ। यो घरमा एकदमै बंगला टाइपको घर रहेको छ। यो घरको लोकेसन रहेको छ काठमाडौँ महानगरपालिका 16 वनस्थली चोक नजिकै खरीबोटमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल 3 आना 1 पैसामा बनेको 3.5 तलाको नयाँ घर रहेको छ। भर्खरै फिनिसिङ भएको छ। 13 फुटे बाटोमा रहेको घर हो। एउटा गाडी पार्किङ र तिनटा चारवटा बाइक पार्किङ स्पेस रहेको छ। टोटल 8वटा रुम 3टा बाथरुम रहेको छ। यो घरदेखि छतदेखि रातिको एकदमै राम्रो सिन देखिन्छ। काठमाडौँ भक्तपुरको मजाले सिन देख्न सक्नुहुनेछ। एकदमै राम्रो लोकेसनमा रहेको घर हो। यो घरको मूल्य घरधनीले बताए अनुसार 3 करोड 60 लाख राख्नु भएको छ। तपाईहरुले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। र तपाईहरुलाई यो घर मन पर्यो भने सिधै मैले माथि घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।
यो आजको बिक्रीमा रहेको 19 नम्बरको घर हेरौँ।
यो आजको बिक्रीमा रहेको घर पहिलाको रेटभन्दा 40 लाख घटाएर सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। घरधनीलाई लोनको समस्याले, पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्नुपर्ने भएकोले 40 लाख घटाएर बिक्री गर्दै हुनुहुन्छ। यो काठमाडौँको बौद्ध रामहिटीमा रहेको घर हो। 4 आनामा बनेको पूर्व मोडा भएको 14 फुटे पिच ढलान बाटोमा ढलको सुविधा रहेको ठाउँमा आजको बिक्रीमा रहेको 3.5 तलाको नयाँ घर रहेको छ। एकदमै राम्रो 16वटा रुम र 7वटा बाथरुम रहेको छ। प्रत्येक बेडरुममा अट्याच बाथरुम रहेको छ है। एउटा गाडी पार्किङ र 4वटा 5वटा बाइक पार्किङ स्पेस रहेको छ। यो तपाईहरुले यताको अगाडिको सुन्दर भागको दृश्य हेर्न सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ भने यहाँनिर पार्किङ स्पेस रहेको छ। तलपट्टि राम्रो खाले टाइल लगाइएको छ। पार्किङ स्पेस एउटा गाडी पार्किङ गर्न सक्नुहुन्छ भने यो माथिको फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ भने यो साइडमा मजाले बाइक पार्किङ गर्न सक्नुहुनेछ। यहाँनिर यस्तो डिजाइन गरिएको छ, हेर्न सक्नुहुनेछ भने यो भित्र रुमको दृश्य हेर्न सक्नुहुनेछ। यो किचन रुम रहेको छ, हेर्न सक्नुहुनेछ। यस्तो खाले यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ र यो किचन स्ल्याबको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। तपाईहरुले यो किचनको पछाडिको टाइलको दृश्य पनि हेर्न सक्नुहुनेछ। यतातिर झ्याल रहेको छ, उज्यालो रहेको छ। यो बाहिरी मेन ढोका रह्यो, हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। अब तपाईहरुले भित्र यहाँनिर हेर्न सक्नुहुनेछ, एकदमै घुमाउरो भर्याङ रहेको छ है। घुमेको एकदमै डिजाइन निकालेर बनाएको भर्याङ रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। पुरै घुमाएर राम्रो डिजाइन निकालेको भर्याङ रहेको छ। माथि जाने हेर्न सक्नुहुनेछ। यस्तो खाले स्टिलको साइडमा रेलिङ लगाइएको छ भने यो तलपट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। र यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला चाबेल नजिकै बौद्ध मन्दिरदेखि 2 मिनेटको दूरीमा रामहिटीमा रहेको घर हो। चाबेल चोकदेखि बाइकमा 5 मिनटको दूरीमा रहेको घर हो।
यो माथिल्लो तलाको माथिको फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ तपाईहरुले। एकदमै राम्रो भिआइपी घर रहेको छ है। तपाईहरुलाई एकदमै राम्रो भिआइपी घर बौद्ध एरियामा खोजिरहनु भएको छ भने एकदमै राम्रो घर रहेको छ। यो घर बनेको क्षेत्रफल 4 आना रहेको छ। 3.5 तलाको नयाँ घर रहेको छ। 14 फुटे बाटोमा पूर्व मोडा गरेको रहेको छ। यो घरमा टोटल 16वटा रुम, 7वटा बाथरुम रहेको छ। यो घर घरधनीले बताए अनुसार यसको मूल्य पहिला 4 करोड 20 लाख राखिदिएको थिए र अहिले घटाएर 3 करोड 80 लाख मात्रै राख्नु भएको छ। तपाईहरुले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। सिधै मैले माथि घरधनीको सम्पर्क नम्बर राखिदिएको छु।
आजको यो बिक्रीमा रहेको अन्तिम 20 नम्बरको घर हेरौँ।
यो बिक्रीमा रहेको सुन्दर घर हेर्न सक्नुहुनेछ तपाईहरुले। अगाडि साइडको सुन्दर भाग दृश्य र यहाँनिर भित्र पार्किङ स्पेस रहेको छ र यो अगाडिको भागको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ है। यहाँनिर तपाईहरुले एउटा रुम पनि निकाल्न सक्नुहुनेछ। यस्तो खाले दृश्य रहेको छ। यतापट्टिको वाल उठाइएको छ, हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ र यो माथिको भागको दृश्य हेर्न सक्नुहुनेछ। एकदमै डिजाइन राखेर आफै बस्नको लागि बनाएको घर हो यो। घरधनीलाई घर बनाउँदा लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुन्छ। यहाँनिर भित्रको दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ। यो किचन रहेको छ र यो साइडको किचन स्ल्याबहरू हेर्न सक्नुहुनेछ र यतापट्टि झ्याल रहेको छ। यो घर अझै फिनिसिङ गर्न बाँकी नै रहेको छ है। घरधनीलाई पैसाको समस्या परेको हुँदा पैसा कम भएर धेरै लोन लागेर घर बनाउँदा बनाउँदै पुरा फिनिसिङ पनि भएको छैन। तपाईहरुलाई मैले सम्पूर्ण जानकारी दिँदैछु है त यो घरको बारेमा। यो रुमहरू रहेको छ। यो रुममा प्रत्येक रुम ठुल्ठुला रहेको छ। 13 बाई 14, 14 बाई 15 का रुमहरू रहेको छ है। ठुला ठुला साइजका रुमहरू रहेको छ। टोटल 10वटा रुम रहेको छ, 5वटा बाथरुम रहेको छ अनि 2टा गाडी पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ। यो घर बनेको क्षेत्रफल 4 आना 1 पैसा 2 दाम रहेको छ। पश्चिम मोडा गरेको 13 फुटे बाटोमा रहेको घर हो। यो घर फिनिसिङ भएको बनाएको अझै एक वर्ष पनि पुरा भइसकेको छैन। अझै पुरा फिनिसिङ गर्न बाँकी नै रहेको छ। धाराहरू जोड्न सबै काम धेरैजसो बाँकी नै रहेको छ। तपाईहरुले लिनुहुन्छ भने पुरै फिनिसिङ गरेर तपाईहरुलाई दिनुहुनेछ। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला इमाडोलमा रहेको घर हो। ललितपुरको ग्वार्खु चोकदेखि सिधै अगाडि जाँदा कृष्ण मन्दिर आउँछ। कृष्ण मन्दिरदेखि थोरै अगाडि जाँदा रातो घर आउँछ। रातो घर नजिकै वडा नम्बर 3 मा रहेको आजको बिक्रीमा रहेको सुन्दर घर यही हो। 2.5 तलाको घर रहेको छ। टोटल 10वटा रुम, 5वटा बाथरुम र 2टा गाडी पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ। पश्चिम मोडा गरेको घर रहेको छ र 13 फुटे बाटो रहेको छ। ढलको सुविधा रहेको छ। नजिकै हाइवे बाटो रहेको छ। सम्पूर्ण सुविधा सम्पन्न रहेको आजको बिक्रीमा रहेको घर यही नै हो। घरधनीको सम्पर्क नम्बर मैले माथि राखिदिएको छु। यो घरको मूल्य घरधनीले बताए अनुसार 3 करोड 5 लाख राख्नु भएको छ। तपाईहरुले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ र डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु।
तपाईहरुलाई आजका बिक्रीमा रहेका 20वटा घर नम्बर वाइज सम्पूर्ण जानकारी राखिदिएको छु र प्रत्येक घरको भिडियोमा घरधनीको नम्बर या घरको लागि भनेर सम्पर्क नम्बर राखेको छु। तपाईहरुलाई जुन घर मनपर्छ त्यही भिडियोको माथि सिधै घरधनी या घरको लागि सम्पर्क नम्बर राखिदिएको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। तपाईहरुलाई आजको बिक्रीमा रहेको कुन चाहिँ घर मन पर्यो तल कमेन्टमा लेख्नुहोला र तपाईहरु यो भिडियोको बारेमा के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। तपाईहरुलाई के कस्तो लाग्यो र तपाईहरुले कुन ठाउँमा कति बजेटको घर या जग्गा खोजिरहनु भएको छ तल कमेन्टमा लेख्नुहोला। तपाईहरुले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। अन्तिममा सानो एउटा लाइक गर्नुहोला र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दाबेर हामीसँग जोड्नुहोला ताकि मैले राख्दा बित्तिकै सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्।
तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।